उहाँ त एक महिनाको लागि रोल्पा जानुभएको छ, फिल्ड रिपोर्टिङको लागि हो।
अचानक रोल्पा किन जानुभएको?
नगई नहुनुपर्ने थियो त्यसैले। अरू कुरा त पछि थाहा पाइहाल्नुहुन्छ नि।
ओके, मैले सम्झेकी थिएँ भनिदिनुहोस् है।
हुन्छ, हस् त, हस्।
हस् त, Bye. Two bottle beer only.
Excuse me.
तिमी यहाँ पनि?
सरी सखा, म यहाँ आफूलाई भुल्न आएको थिएँ। तिमीलाई यहाँ यस्तो हालतमा देखेर मन थाम्नै सकिनँ। मलाई माफ गर सखा, म यहाँ माफी माग्न आएको, मलाई माफ गर। म घृणाको लायक पनि छैन, तर म के गरौँ, तिमी सिवाय यहाँ मेरो कोही पनि छैन। विदेशमा गएर मैले प्रशस्त पैसा कमाएँ, तर पैसाको लोभमा मैले तिमीलाई गुमाएँ। त्यहाँ गएर धेरै पैसा त कमाएँ, तर यहाँ जस्तो माया आफन्त कहिले पाइन सखा। प्लिज सखा, यदि तिमीले मेरो कुरा मानेनौ भने तिमीले मेरो मुख कहिले देख्ने छैनौ, कहिले पाइन। हिजो पैसा नहुँदाको मेरो आफ्नो अस्तित्व नै पाइन।
भिडमा मैले आफू आफैबाट हराएको पाएँ। मैले तिमीलाई धोका दिएर विदेशी केटीसँग विवाह गरेँ। धनको धनी त भए, तर मनको धनी कहिले हुन पाइन। कहिले मनको शान्ति पाइन सखा, कहिले मनको शान्ति पाइन। आफ्नो संस्कार पनि पाइन र आफन्त पनि। त्यहाँको श्रीमती श्रीमती जस्ता हुँदैन रहेछ, न कसैले कसैको मतलब गर्दा रहेछन्। वर्षौंदेखि तडपिएर संस्कार खोज्ने यो मन त्यहाँ थामिन सकेन। मैले मेरो श्रीमतीलाई नेपाल फर्कन अनुरोध गरेँ, तर उसले यहाँको विसङ्गति, गरिबी र अविकसित भनेर फर्कन मानेन र मैले पनि नेपाल फर्किन्छु भनेर अडान लिएँ। उसले सजिलैसँग जाने भए मलाई डिभोर्स दिएर जा भने। मैले पनि उसले भनेको जस्तै मैले उसलाई डिभोर्स दिएँ र मैले कमल राणाको सारा प्रपर्टी किनेर यहाँ आएँ। शान्ति खोज्न, आफ्नोपन खोज्न। मेरो बिन्ती छ सखा, मलाई माफ गर्दैनौ भने मलाई घृणा पनि नगर। अबदेखि म तिम्रो व्यक्तिगत जीवनमा कहिले घात गर्ने छैन। आफ्नो तरिकाले जिन्दगी बाँच, तर मलाई अफिस आएर सहयोग गर। तिमी भन्छौ भने अबदेखि तिमीलाई म ठाडो नजरले हेर्ने छैन। अफिस नछोड सखा, म डुब्ने छु। मरिसकेको मान्छेलाई फेरि नमार। प्लिज सखा, प्लिज। आऊ सखा, बस, म तिमीलाई पुऱ्याइदिन्छु। प्लिज सखा, यदि तिमीले मेरो कुरा मानेनौ भने तिमीले मेरो मुख कहिले देख्ने छैनौ। सम्झने छु आफ्नै ठाउँ आफन्तहरू पनि बिराना हुँदा रहेछन्। अब बाँच्नुको कुनै अर्थ छैन।
बराबरी कहिले हुन्थे घटाउ र जोडहरू, बराबरी कहिले भेउ पाउन जीवनका मोडहरू, जीवनका मोडहरू। गोरेटो जनका